म किनभने त काम गर्दैन यार अब त।
तर म यिनीहरूलाई ब्लक गर्दिनँ, यिनीहरूको औकात थाहा हुनु पऱ्यो नि त। खोइ तँलाई कसले मुख छाडो रासोपाले देखा भन्छ नि, यही स्क्रिनसट गरेर देखाइदिनु भयो क्या यिनीहरूको बालन शाहलाई। लु हेर, तेरो समर्थकले के के बोल्दा रहन्, ल हेर दाइ, तँलाई मैले हेट गर्नुको कारण के हो, ल हेर भनेर देखाइदिन्छ क्या भोलि जिन्दगीमा बालन शाहसँग रवि लामिछानेसँग भेट भयो भने तिमीहरूलाई मैले विरोध गर्नुको कारण चाहिँ के हो भने ल हेर यहाँ तिमीहरूको समर्थकको कमेन्ट भनेर भोलि यो ट्याक्क देखाइदिनुपर्छ नि, मजा आउँछ।
होइन, राम्रोलाई राम्रो भन्न पाइन्छ, जे भए पनि राम्रो राम्रो चाहिँ भन्नुपर्छ। अब खुइली जतिको जेन्जी पुस्ताले राम्रोलाई राम्रो भनेन भने त मजै आउँदैन। तर अब देश बन्छ केही न केही
हो रत्नजी, त्यस्तै छ यहाँ यसो विचार गर्दा। हजुर,
देशमा आमूल परिवर्तन आउँछ नि, टेन्सन नमान्नुहोस्।
ए परिवर्तन आइसक्यो त हौ, आइसक्यो त। अब सिंहदरबार हाम्रो देश जलिसक्यो, त्यहाँभन्दा परिवर्तन के चाहियो भने के कतिपल्ट भन्नु तपाईँलाई यार। केपी ओलीले थुनेर 13 वर्ष 13 दिन थुनेर निकालिसके, त्यहाँभन्दा परिवर्तन के चाहियो? देश जलाउनेहरू सिधा यस्तो गर्दै हामीले जलाएको हो भन्दै खुलेआम हिँडिरहेछन्, त्यहाँभन्दा परिवर्तन के चाहियो? तरन्डीलाई बलात्कार गरिदिन्छु भन्नेहरू खुलेआम हिँडिरहेछन्, त्यहाँभन्दा परिवर्तन के चाहियो? ल भन्नु, ल भन्नु, अरू के चाहियो? तैँले हाम्रो राष्ट्रपाको विरोध गरिस्, रवि लामिछानेलाई बालेन शाहलाई प्रश्न गरिस्, पख त रन्डीलाई ग्रुप रेप गरेर तँलाई मारिदिन्छु भन्नेहरू खुलेआम हिँडिरहन्, त्यहाँभन्दा परिवर्तन के चाहियो? ल भन्नु, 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 मलाई एन्सर दिनु।
कसले भने तपाईँलाई? त्यसै भने क्या कसैले हो तपाईँलाई? के अरे भन्न थाले हो?
तपाईँ नबोल्नु क्या, छोडिदिनु, तपाईँलाई केही थाहा छैन यो विषयमा। मान्छे त्यत्तिकै बौलाउँदैन, मान्छेलाई त्यत्तिकै देश प्रेम जाग्दैन, होइन?
तपाईँलाई देश
मलाई मात्र होइन, यो देशको 99.99% महिला दिदीबहिनी, आमा बुवा दाजुभाइहरूलाई जतिले पनि रासोपाको समर्थकलाई, रासोपाको मान्छेहरूलाई प्रश्न गर्नुहुन्छ, यो राम्रो यो नराम्रो भन्नुहुन्छ नि, सबैलाई यही गाली गर्छन्।
हे
हजुरले देख्न छुडाउनु भएको रहेछ कि हेर्नु भएन कि हजुरको आँखा किचिली परेर किरा परेका थिए कि होइन? रासोपाको बाइकको मान्छेहरूलाई सरापेको कमेन्ट आएको नराम्रो नराम्रो गाली गलोज देख्दाखेरि हजुरको आँखामा किरा परेका थिएन होला, त्यो हजुरको आफ्नो समस्या होला। तर यो चाहिँ रियल हो, योभन्दा परिवर्तन के चाहियो अब?
भनेपछि हिजोको दिनमा के अरे हिजोको दिनमा जेनजीको आन्दोलन भइरहँदाखेरि देशका ठुल्ठुला नेताहरू जति पनि छन् उनीहरूको घरबाट त्यत्रो पैसाहरू लुटेर लिएर आइयो, गोदाम गोदाम पैसाको नोटहरू जलाइयो। त्यो के हो? त्यो फेक हो त्यसो भने उनीहरूले?
म हेर्न गइनँ, मलाई के थाहा त्यो त, म गएको थिइनँ हेर्न, मैले धुँदा पनि छुइनँ,
तर यो कुरामा चाहिँ कसम भनेको ऋषि धमला सही रहेछ नि यार। त्यो जे जस्तो भने डराउँदै डराउँदै आम्मामा म त्यो पैसा देखेँ, मैले देखेको हो त्यो पैसा, त्यत्रो पैसा लुटेको रहेछ, यत्रो पैसा, यिनीहरूलाई कारवाही हुनुपर्छ भनेर बोले यार। तर खुइलीले यो पनि बोल्न सकेन यार अहिले। छ्या छ्या।
मैले देखेको छुइनँ, अनि के खोया?
अन्धभक्त त हुनु हुँदैन खुइलो यार, कसम अन्धभक्त
अन्ध ल ल अहिले भन्नु, छातीमा भगवान कसम चिरन सर, छातीमा हात राखेर भन्नु, अन्धभक्त अहिले हजुरलाई देखिरहेको छ कि मलाई देखिरहेको छ? ल भन्नु, ल भन्नु।
होइन, राम्रो कामको अन्धभक्त
मैले यहाँ सुन्नु, मैले सुवाङ नेम्बाङ पनि उत्तिकै मनपर्छ भनेको छु, रेणु दाहालले मनपर्छ, माओवादीको मान्छे मनपर्छ भनेको छु, फलानाको मान्छे भनेको छु। हजुरले रासोपा बाहेक कोही राम्रो छैन भन्नुहोस्, ल भन्नु।
होइन,
छातीमा हात राखेर बोल्नु सर, अहिले अन्धभक्तपन कोमा देखिरहेको छ?
राजसभा बाहेक राम्रो छ। यहाँ सुन्नु न, होइन, मैले के अरे माओवादीको पनि समर्थक हुँ, किनभने माओवादीले यदि त्यो आमूल परिवर्तन नल्याएको थियो भने यसरी तपाईँ र हामी बसेर के अरे बोल्न पाउँदैनथ्यौँ।
ल भन्नु, छोडिदिनु। तपाईँ you are so कि भएन, यो विषयमा कुरै नगर। हजुरसँग न यति उयो विषयमा नलेज छ न के छ, हजुर भाइरल पछि के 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 आइरहेको हुन्छ।
राम्रो काम गरेको जनताले विश्वास गरेर लिएर आएको हो, तर विश्वास गरेर लिएर आइसकिसकेपछि उसले काम गर्न सकेनन्। स्विजरल्यान्ड जस्तो नेपाल बनाइदिन्छु भनेर के अरे गर्न सक्ने क्यापेबिलिटी देखेर नै त्यतिखेर पनि सत्ता परिवर्तनको जरुरी थियो र जनताले नै सत्ता परिवर्तन गरेर के अरे के भन्छ माओवादीलाई जिताएर प्रधानमन्त्री दिएको हो। गर्नु ल, नेपाललाई तपाईँको हातमा जिम्मा लगाएको छौँ, ल स्विजरल्यान्ड बनाउनुहोस् तर हामीलाई बचाउनुहोस् भनेर हातमा दिएको हो। नगरेको पनि होइन, गरेर देखाए पनि।
ओके,
आज उसले लोकतन्त्र ल्याएको कारणले गर्दा मैले यसरी बोल्ने अवसर पाएको छु र खुइलीले यसरी बोल्ने अवसर पाएको छ। एप्रिसिएट हो गरेको छ, नगरेको भन्न मिल्दैन। तर कस्तो हुन्छ भने त्यति मात्रै सीमित हुँदैन नि त, त्यति मात्रै सीमित हुँदैन के, त्यति मात्रै सीमित हुँदैन। हरेक के अरे देश अगाडि बढाउनको लागि धेरै कुराहरू समेटेर लिएर जानुपर्ने हुन्छ। जनताले चान्स दिएको, उसले गरेर देखाउन सकेनन्, त्यही बाटोघाटो बने, उसले जति सकेसम्म त गरेका हुन्, नगरेको भन्न मिल्दैन। ठाउँ ठाउँमा हिजोको दिनमा बाटोघाटो नपुगेको ठाउँमा बाटोघाटो पुगेको छ होइन, त्यसलाई मान्नुपर्छ। राम्रो काम गरेको एप्रिसिएट गर्नै पर्छ, गरेको हो। त्यस पछाडि भनेको त्यहाँबाट पनि निकालेर माओवादीलाई फाल्यो। अहिले के अरे के भन्छ हाम्रो केपी शर्मा ओलीज्यू आउनुभयो, त्यत्रो पटक प्रधानमन्त्री हुनुभयो, जति पनि सामाजिक सञ्जालमा बोल्नुभयो, के चाहिँ गर्नुभयो त? बाटो घाटो बाहेक के चाहिँ गरेको छन् त अरू भन्नु नि त ल।
के गर्नुपर्ने? स्वास्नी थुपार्दै बस्नुपर्ने ठाउँ ठाउँमा?
क्या
तपाईँको स्वास्नी ल्याएर सुनको हार लगाइदिनु पर्ने सबै भएभरका नेपालीका बुढीहरूलाई?
होइन, त्यस्तो होइन, तर के अरे जनतालाई आवाज गराउन सक्नु पर्यो होइन, जनतालाई आवाज त गराउन सक्नु पर्यो के अरे।
अनि के त बाटो मात्रै बनाएको देख्नु, अरू केही देख्नु भएन? बुढाहरूले, म भन्छु अहिले पनि भन्छु, बुढाहरू एकदम भ्रष्टाचारी थिए, खाएकै छन् यिनीहरूले, तर तपाईँले केही नै गरेको देख्नु भएन यिनीहरूले काम। ल भन्नु मलाई,
कस्तो खाएको खाएको भनेको खान मिल्छ भनेको, खान मिल्छ, सरकारको ढुकुटीको पैसा खान मिल्छ?
यिनीहरूले खाएकै छन्, खाए, भ्रष्टाचार गरे, यिनीहरूको नराम्रो मान्छेहरूलाई पनि पाल्ने काम गरे, पोस्ने काम गरे, यो रियल हो।
अनि त्यति हो
तर यिनीहरूले काम केही नै गरेनन् त।
न गर्न पाइयो, गर्न पाइयो, तिनीहरूलाई त गोली ठोक्नु पर्ने हो, गोली ठोक्नु परेन बाटोमा के अरे जनतालाई रुवाएर जनताको पसिना लुटेर जनताले उहाँ अर्काको देशमा दुःख गरेर ल्याएर दुई चार पैसा लगानी गरेर यहाँ केही गर्छु भनेर उनीहरूलाई प्रोटेक्ट गरेर सुरक्षित बनाउनु पर्ने हो कि यहाँ नेपालमा गरी खाने मान्छेलाई पनि सिध्याउनु पर्ने हो? आफू चाहिँ भरेको भरे गर्ने, लुटेको लुटेको गर्ने, देश कङ्गाल पारेको पारे गर्न मिल्यो? जब देशमा अर्थतन्त्र नै खस्काइदिइसकिसकेपछि
देश जलाएको भन्दा त देश कङ्गाल भयो कि ठिक थियो भाइ, मलाई चाहिँ सिधै कुरा। 35 वर्षमा पनि कङ्गाल पारिसकेको छैनन्।
ठिक छ, तपाईँ अन्धभक्त नहुनुहोस् के मिस, तपाईँ अन्धभक्त नहुनुहोस्, सहीलाई सही भन्नुहोस्, गलतलाई गलत, अन्धभक्त चाहिँ नहुनुहोस् होइन।
विकासको अन्धभक्त को भइरहेको छ एकपल्ट आफूले आफूलाई अनालाइसिस गर्नु होला कृपया, होइन?
के अरे त्यो सराप छ क्या, नीतिले पनि सराप छ यार, अन्धभक्त चाहिँ नहुनु।
You are so कि कसले कसलाई सराप छ त्यो समयले बताउँछ, हेर्दै जाउँ। Wait for the right time, होइन? होइन, हजुरहरूले एकदम राम्रो पाउनु भएको छ। हामीले, हजुरहरूले भन्न मिल्दैन, अब त हाम्रो सबैको, हामीले एकदम राम्रो, एकदम सोचे जस्तै 2 वर्ष पुरा 2-2.5 वर्ष मेयर गरिसकेको एकदमै राम्रो प्रधानमन्त्री पाएका छौँ। 4 पल्ट जेलमा परिसक्नु भएको एकदमै राम्रो सभापतिद्वारा, अनि एकदमै राम्रो चाहिँ के भन्छ अरे गृहमन्त्री पाएका छौँ हामीले। उहाँहरूले एकदम राम्रो गर्नुहुन्छ। उहाँहरूले देश जलाउनेहरूलाई चाहिँ केही गर्नुहुन्न, फेरि यो फिक्स हो, ढुक्क हुनु हजुरहरू है, ढुक्क हुनु। किनभने गर्नुहुन्थ्यो भने उहाँहरूले छाती फुलाएर मैले जलाएको हो भन्ने धेरै देखिएको छ, धेरै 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 धेरै। तर उहाँहरूले केही गर्नुभएको छैन, त्यसैले उहाँहरूलाई केही गर्नुहुन्न, ढुक्क भए हुन्छ है, खुल्याम। त्यसपछि उहाँहरूले दिदीबहिनीहरूलाई रेप गरेर बलात्कार गरेर मारिदिन्छु भन्नेहरूलाई केही गर्नुहुन्न, ढुक्क हुनु। यो पनि योभन्दा धेरै के परिवर्तन चाहियो? यति खुल्लम खुल्ला छोडिदिनु भएको छ त, वाह दामी। अब लिभ the topic है त,
गाह्रो भयो खुइलीले भूत चढेको रहेछ यार, खुइलीलाई खतरा भूत चढेको छ कसम राम्रो होइन, भूत चढेको रहेछ होइन।
छोडिदिउँ यो टपिक। मलाई भूत चढेको छ, मलाई यो देशको माया, देशप्रतिको भूत चढेको छ रियल।
खुइली यस्तो होइन नि यार, यस्तो त थिएन यार खुइली त यार, कस्तो मामा खतरा भइसकेको रहेछ खुइली त। तर सहीलाई सही भनौँ, गलतलाई गलत भन्न सिकौँ, बस त्यति नै हो, अरू केही छैन। हामीले जति बोले पनि जति भुके पनि हुने भएको
फेरि देश आगो लगाउनेको छोराछोरी मरेर जान्छ, छोराछोरी होइन शाखा सन्तानै मर्छन् एक दिन। ढुक्क हुनु, ढुक्क हुनु हजुरहरू। हाम्रो देश जसले जलायो त्यसको छोराछोरी मात्र होइन, त्यसको शाखा सन्तान मर्नुपर्छ साला, तिनीहरूलाई पनि आगो लगाउनुपर्छ।
हो नि। सत्ता अब सत्ता चिप्लेको, बल्ल बल्ल सत्ता चिप्लेको छ होइन। अब जलाउनेहरूको सत्ता चिप्लेको छ, अब त सकिगयो नि खेला नि, अब पत्ता साफ भयो नि, भोलिको दिन कहाँ कुहिएर कतिखेर कहाँ के हुन्छ थाहा छैन। सो त्यही हो।
जलाउनेहरूको सत्ता चिप्लेको कि जलाउनेहरू चाहिँ सत्तामा पुगेको हो, अलि विचार गरेर बोलौँ न हजुर। Really always rock. Welcome everyone. नमस्ते।
के पानी खाने तिर्खा लगाइछ यार, घाँटी चुलो यार, माया कसम यार।
तैँले हो जलाएको रे, मैले जलाएको त होइन, तर जलाउन उक्साउने मान्छेलाई सपोर्ट गर्ने मान्छे म पनि अपराधी हो। बालेन शाहले सिंहदरबार जलाइदिन्छु भन्दाखेरि जलाम बालेन दाई भन्ने मान्छे म यो, म पनि अपराधी हो, सिधा कुरा, रियल।
भनेपछि छोराछोरी के हुन्छ अरे?
म पनि अपराधी हो, म पनि अपराधी।
खोइले त के अरे सिंहदरबार जलाउनेको अपराध के अरे के हुन्छ अरे?
बालेन शाहले सिंहदरबारमा आगो लगाइदिन्छु भन्दा, बालेन शाहले सिंहदरबारमा आगो लगाइदिन्छु भन्दा लगाइदिउँ बालेन सरकार कहाँ आउनु पर्ने हो, म पनि आउँछु आगोको पुल्ठो लिएर भन्ने मान्छे म पनि हो भनेपछि म पनि अपराधी हो, सिधा कुरा। म सरेन्डर गर्न रेडी छु।
अपराधी भनेपछि त्यो अपराधी भइसकिसकेपछि के हुन्छ अरे?
बालेन शाहले जलाइदिन्छु भने बालेन शाहलाई साथ दिने मान्छे म पनि हो।
छोराछोरीले के नपाउन अरे?
जेल जान त अरे, पहिला सुरुमा जलाइदिन्छु भन्ने मान्छेलाई जेल हाल न, म आफै जान्छु पछि पछि। बालेन सरलाई साथ दिने मान्छे म पनि हो भन्दै भगवान कसम आम्मा कसम यतिखेर भयो बालेन शाहलाई जेल हाल, म पनि जान्छु पछि पछि जेलमा बस्नलाई। बालेन शाहले सिंहदरबार आगो लगाइदिन्छु भन्दा म पनि लगाइदिन्छु बालेन सर, म तपाईँको साथमा छु भन्ने मान्छे म हो, म पनि अपराधी हो।
Welcome guys.
एउटा फरक देखाम,
फरक नदेखाउनु, पाइन्ट देखाउनु, यहाँ छ मेरो पाइन्ट।
पुरानो सत्ता र नयाँ सत्ताको फरक एउटा देखाइन्छु मैले। अब फेरि भाइरल कुरै गर भन्नुहुन्छ
Welcome everyone.
यो। Guys thank you so much सबैजना स्क्रिन डबल ट्याप, सबैजना स्क्रिन डबल ट्याप गर्नु होला है। यो टाइममा 2 बज्यो, 2 बजे पनि सुत्नु भएको छैन सबै। 2 बजिसकेछ यार, म त 12 भनिरहेको थिएँ त नि।
मेरो कलाकारिताको मलाई माया छैन नि जति देशको माया छ। मलाई पहिले त्यतिखेर स्टार्टिङमै मलाई नबोल्नु भन्दाखेरि आज 3-4 महिना अगाडि जेन्जीको टाइमदेखिकै नबोल्नु, तपाईँको कलाकारिता बर्दा भन्नुभएको थियो। मेरो कलाकारिता धराप होइन, सिद्ध्याइदिए पनि सिद्ध्याइदिनु, तर देश चाहिँ नसिद्ध्याइदिनु भनेको थियो। लास्टमा देशै सिद्ध्याइदिए। थुइया
थ्यात्तेरिका देश सिद्धिएको छैन यार, देश बन्दैछ यार, के बोलेको हो बोल्न भने थ्यात्तेरिका यार।
यत्रो आगो लाग्दा पनि देश सिद्धेको छैन भन्ने तपाईँ जस्तो मान्छे त थुक्क चिरन सर, भगवान कसम माया लाग्यो तपाईँको, दया लाएर आयो तपाईँको दिमाग गिदी हेरेर मलाई। यत्रो सिद्धिसक्यो देश, देश सिद्धिएको छैन भन्छन् यार। हेर्नु भएको छ सिंहदरबारको हालत कस्तो थियो हेर्नुभयो? भोलिपल्ट पर्सिपल्ट गएर संसद भवन हेर्नुभयो कस्तो थियो? अहिले पनि त्यहाँ छन् कति 300-400वटा गाडी अहिले पनि खटारो के भन्छ यत्रो कङ्काल भएर बसिरहेको छन्, हेर्नुभयो?
कस्तो
त्यत्र आर्मी पुलिसलाई त्यत्रालाई किची किची कचाक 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 गरेर मारे, त्यो हेर्नुभयो? त्यत्र बच्चाहरू मरे त्यो देख्नुभयो? त्यत्र के भन्छ अरे संसद भवनमा के संसद भवन सिंहदरबार नेपालभरिको अधिराज्यभरिको पुलिस चौकीहरू सबै आगो लाग्यो, त्यो हेर्नुभयो?
पाप लागेको थियो, पाप लागेको, पाप
देख्नुभयो? अनि त्यो पनि सिद्धेको छैन भन्नुहुन्छ तपाईँ देश के कुरा गर्नुहुन्छ?
पाप पाप लागेको थियो, पाप लागेर त अहिले यो भगवान्ले पनि सबैलाई पत्ता साफ गरेको
अब ए पाप थुक्क तपाईँको दिमाग नबोल्नु यार यो विषयमा, you're so kid. माया लाग्यो तपाईँको, छोडिदिनु बेकार, हामी दुश्मन मात्रै हुन्छौँ यति मिल्ने साथी, छोडिदिनु यो विषयमा कुरै नगरौँ।
होइन बोल्दै
म कुनै पार्टीको होइन, आम एकदम एकदम के भन्छ अरे स्ट्याचु के भन्छ नि, के भन्छ त्यसलाई, तटस्थ।
तटस्थ।
Thank you यति सपोर्ट गरेकोमा। तटस्थ म एकदम न कुनै पनि पार्टीको होइन, म सत्य पार्टीको, जसले सत्य गर्छ, जसले राम्रो गर्छ त्यही पार्टीको, जसले नराम्रो गर्छ त्यसैको विरोधी हुँ। स्वतन्त्र। यस
मलाई पनि धेरैले गाली गरिराख्नु भएको होला है।
हो यहाँनिर
बच्चा बच्चा केही नजान्ने मान्छे रहेछ भन्नुभएको छ अरे।
त्यो त जस्तो देखाइरहेको छ बेहोरा त्यस्तै भन्छ नि भन्ने रे क्या। मैले भनिरहेको थिएँ नि, मैले भनेको कुरा
गाइस मलाई त गाली नगर्नु, म त कुनै पार्टीको पनि होइन, अहिलेसम्म भोट लिस्टमा नाम पनि राखेको बनाएको छैन, बनाउँदिनँ पनि, म हान्दा पनि हान्दिनँ कसैलाई।
जसको भोट लिस्टमा नाम छैन उसले फेरि हाम्रो राशिफल यस्तो खुलिरहेको छ देख्नु
होइन, म नबनाएको, म बनाउँदिनँ, म कसैलाई भोट दिँदै नदिने हो।
होइन, जसले पनि त्यसै भन्छ नि, भोट चाहिँ कसले हाल हौ राजसभालाई, जसले पनि कस्तो चिरन्छ है सब जेन्जीहरूले यस्तो गर्यो। म त राजावादी पनि हो है, म चाहिँ राजावादी पार्टी पनि हो, माओवादी पनि हो, के अरे एमाले पनि हो, काङ्ग्रेस पनि हो,
जसले गर्छु भन्छ, म चाहिँ मेरो सिद्धान्त चाहिँ जनतालाई सरकारले पैसा बाँड्न जरुरी छैन। नेपाली जनताहरू आफै आफै क्यापेबल छन्, आफैले कमाएका छन्, दुःख गर्छन्, मेहनत गर्छन्।
राजावादी पनि हो। यत्रा कुकुरहरूलाई खुवाउनु भन्दा त एउटा राजालाई थपक्क खुवाउँ सुन्थ्यौँ सिक्यो भन्ने भन्ने
तर यो के हो भने जो मान्छेले दुई चार पैसा कमाएर अथवा केही गर्छु भन्दाखेरि यो राजनीतिक तवरले गर्दा कुनै पनि समस्याहरू नआउन्। कसैले दुःख गरेर खाइ नखाइ पसिना बगाएर दुई चार पैसा कमाएर ल्याएर नेपालमा केही गरी खान्छु भनेर एउटा सानो दोकान खोल्छ भने पनि बन्द हडताल नभइदियोस्, के अरे मान्छेले ढुङ्गा मुढा गरेर मान्छेको के अरे सटर बन्द गर्नु नपरोस्। कसैले गाडी घोडा किनेर चलाइरहेको छ भने अब बिहान निस्किन्छ यहाँबाट, बेलुका चाहिँ सही सलामत आउँछ कि आउँदैन भनेर डर र त्रास भएर बस्न नपरोस् होइन। हाम्रो चाहना त्यही मात्रै हो, अरू केही पनि होइन। सरकारले हामी जनतालाई दिनु केही पनि पर्दैन, केही दिन पर्दैन, यति मात्रै हो। जहाँनेरि पैसा लगानी लगाइन्छ, दुई चार पैसा के अरे कमाएर ल्याएको यहाँ लगानी गर्दाखेरि त्यो पैसा नडुब्दियोस् भन्ने चाहना हो। त्यो पनि के अरे राज्यबाट चाहिँ राजनीतिक तवरले कुनै पनि प्रब्लम नभए जनता त्यसै पनि मेहनती छन्, नेपाली जनताहरू जसरी पनि गरी खान सक्छन्।
उठाउँदिनँ है, छोडिदिनु। बच्चा बच्चीसँग यस्तो कुराहरू उठाउनु थाल्यो भने अहिले एआई भन्न थाल्छन्।
उठाउनु न उठाउनु, मैले जानेको त मैले बोल्न सक्छु नि। मेरो
तपाईँले जानेको केही बोल्नु भएको छैन अहिलेसम्म, तपाईँले सबै भाइरल कुराहरू
भनेपछि यहाँ सुन्नु, म एउटा युवा, म तपाईँलाई म भन्छु, म एउटा युवा, अब मलाई तपाईँले कसरी के भन्नुहुन्छ? मैले अघि पनि एउटा उदाहरण दिएँ है, मैले पनि अघि उदाहरण दिएँ नि त तपाईँलाई,
सही हो।
म एउटा युवा होइन, म 15 वर्ष अर्काको देशमा गएर खाइ नखाइ दुःख गरेर के अरे म त्यतै त विलिन त भइनँ नि त। मैले प्रत्येक महिनाको ट्याक्स त मैले कमाएर पठाएको छु नि त होइन, पठाएको त रेमिटेन्स त मैले आफ्नो आफ्नो देशमै भित्राएको हो नि त होइन। देशलाई सपोर्ट पनि भयो, दुई चार पैसा।